मेरा भाइहरूलाई मार्ने हत्यारा हो। हिजोका सरकारमा जो नेतृत्वमा थिए, जसले गोली हान्ने आदेश दिएका थिए,
हामी अब हिमाल चढ्यो भने, सगरमाथा चढ्यो भने चाहिँ सबैजना खुसी होइन, नेसनल प्राइड भनिदिन्छ कसैले होइन। नागरिकता ए यो त नेपाली होइन नहुन सक्छ है भनेर नागरिकताको प्रश्न गर्दैन। तर अब राजनीतिको सगरमाथा चढ्दाखेरि चाहिँ ए यो त पक्कै नेपाली नहोला, मुख नै हेर न यसको अर्कै छन् भनेर।
मेरो काखमा भाइलाई सम्झिन्छु, स्वर्गीय शहीद मेरो प्रिय भाइ सुलभ राज श्रेष्ठ नढलिदिएको भए तपाईँहरू या उहाँहरू या हामीहरू जे उद्देश्यले त्यो सडकमा गएका थियौँ 23 गते जे भनेर उनलाई मारियो र जसले मार्यो ती मान्छेहरूलाई त्यो अपराधीलाई न्याय दिनुपर्छ भन्ने भाव मेरो मनमा त्यतिखेरै पलाएको छ। सायद 23 गतेको घटनामा त्यो विभत्स दृश्य मेरो आँखाले नदेखिदिएको भए, मेरो आँखा अगाडि ती ठिङरिङ उभिएका नागरिकहरू ड्याङ ड्याङ नढलिदिएको भए, त्यत्रो रगतको आहाल मेरै आँखै अगाडि नबगिदिएको भए र मेरो शरीरमा गोली नलागिदिएको भए त्यसको निमित्त निरन्तर लडाइँ लडिरहन्छु। त्यहाँबाट सरकारलाई हुन्छ, सदनलाई हुन्छ या प्रतिपक्षलाई हुन्छ या विभिन्न निकायलाई हुन्छ, उहाँलाई खबरदारी गरिरहन्छु।
नमस्ते हजुर।
अब तपाईँको निकै चर्चा भयो रासपा प्रवेश गरिसकेपछि, समानुपातिकमा लिस्ट आउनुभन्दा अगाडि मन्त्रीको सिफारिस हुँदाखेरि नै निकै चर्चा भयो। पछिल्लो समय रासपाको समानुपातिक सांसदबाट नाम हटाइएपछि अब अहिले प्रत्यक्ष उम्मेदवार तपाईँ हुलमा जित्नुहुन्न र तपाईँको जिल्लामा?
अब सम्भावना छ, सम्भावना छ, राम्रो सम्भावना छ होइन।
मेरो बागलुङबाट म उम्मेदवार, मलाई जहाँसम्म लाग्छ बागलुङका नागरिकहरूले पक्कै पनि यसले यत्रो देशको लागि त यसरी आफ्नो ज्यानै फालेर मर्नको निमित्त तयार भएर लागेको छ भनेपछि आफ्नो ठाउँको लागि कति मर्ला कति गर्ला भन्ने विश्वास, त्यो आकाङ्क्षा उहाँले पाल्नु भएको छ। सायद त्यो विश्वासले गर्दा नै उहाँहरूले मलाई संसदमा देख्न चाहनु भएको छ र उहाँहरूको सबैको सदाशयता, शुभेच्छा, साथ समर्थन रहेको छ।
म नेपाली हो, म टिबेटन होइन। धन्यवाद।
यस्तो भन्दै गर्दाखेरि दुःख लाग्दैन? एउटा नेपालीले घरिघरि आफूलाई चाहिँ म नेपाली हो भनेर प्रमाणित गरिरहँदाखेरि दुःख लाग्दैन?
एकदम दुःख लाग्छ हो, एकदम दुःख लाग्छ एकदम। मैले जिन्दगीमा सोचेको थिएन कि नेपाली होइन भनेर अरू आउँछ भनेर, त्यो त कहिले पनि सोचेको थिएन। ल यो
र आफूले चाहिँ मिडिया मार्फत पनि म नेपाली हो भनेर भनिराख्नुपर्ने।
भनिराख्नु पर्ने छ, भनिराख्नु पर्ने छ, प्रत्येक प्रत्येकचोटि भनिराख्नु पर्ने छ। अस्ति पनि भने हो, अहिले पनि भनिराख्नु पर्ने छ होइन। अनि के भन्छ, धेरै छ। अब as a nation, as a एउटा सोसाइटी हामीले धेरै काम गर्नुपर्ने बाँकी रहेछन् भन्ने बुझिरहेको छु। त्यही कारणले चाहिँ मलाई चाहिँ होइन जति तान्छ उति उभिन मन पनि छ।
बागलुङवासीको मात्रै होइन, यो धेरै मान्छेहरू विभिन्न किसिमले माइती घरमा या राष्ट्रियताको मुद्दामा बोलिरहँदा धेरै मान्छेले चिनिरहँदा तपाईँ यत्तिको मान्छे संसदमा हुनुपर्छ भन्ने त्यही सदाशयता र अपेक्षालाई नै पुरा गर्नुको निमित्त म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमबाट यो पार्टीको सदस्यको हैसियतले पार्टीलाई पनि जगेर्ना गर्ने, पार्टीलाई पनि स्ट्रङ बनाउँदै आफ्ना मुद्दा पनि यही स्ट्रङनेस सँगसँगै आफ्ना मुद्दा पनि संसदसम्म पुर्याउने अभ्यासमा छु। म पनि आफ्नै क्षेत्र, आफ्नै जन्मेको, हुर्केको, नाचेको, खाएको, धुलो पिठो गरेर त्यहाँ विभिन्न किसिमका बाल्यकाल बिताएका त्यो भूमिबाटै निरन्तर रूपमा माइती घरको त्यो चावडा किल्लाभित्र बोलिएका आवाजहरू हाम्रा पक्कै पनि जनताका निमित्त आवाज थियो होला, राष्ट्रियताका आवाज थियो होला, आम नागरिकका समस्याका आवाज थिए, पीडाका आवाज थिए, राज्यले गरेका गलत क्रियाकलापको विरुद्धका विरोधी आवाज थिए या खबरदारीका आवाज थिए। अब ती आवाजहरू माइती घरको मण्डलामा मात्रै सीमित नराख्ने मेरो उद्देश्य हो। ती आवाजहरूलाई त्यो नजिकै रहेको सिंहदरबारमा होला, अब त त्यो संसद भवन त अहिले फेरिनेवाला छ, त्यो सिंहदरबारभित्रको संसद भवनको पोडियमबाट तिनै आवाज थप बुलन्द स्वरको साथमा, थप खबरदारीको साथमा र थप सकारात्मकको साथमा र थप सभ्य शैलीको साथमा राखेर आम नागरिकको पक्षमा उभिने रहर छ। यसैको निमित्त नै मेरो अहिलेको उम्मेदवारी हो।
लामो समयपछि जति जति सडकमा विद्रोहका आवाजहरू उठिन्छन् त्यहाँ सोम शर्मा नभएको अनुहार हामीले बिरलै देख्छौँ। तपाईँमाथि बजारिएका ती लाठी, ती प्रहरीका बुट ताजै छन् होला जस्तो लाग्छ हामीलाई। तपाईँलाई पनि त्यो अनुभूति हुन्छ होला। जसरी सडक सङ्घर्ष गर्नुभयो, अब ती मुद्दाहरूलाई बोकेर म पार्लियामेन्टसम्म जान्छु भनेर आवाज उठाउनु भएको छ र त्यहाँसम्म जान्छु भनेर एउटा हिम्मत गर्नुभएको छ। यो हिम्मत र त्यो पार्लियामेन्टको सपनालाई कसरी व्यक्त गर्नुहुन्छ?
होइन, आज हिम्मत आउनुको मुख्य कारण नै एक त सडकको यात्रा थियो र अर्को हिम्मत भन्दा पनि त्यो जुनुन मलाई 23 गतेको घटनाले ल्याइदिएको हो। होइन, आज हिम्मत आउनुको मुख्य कारण नै एक त सडकको यात्रा थियो र अर्को हिम्मत भन्दा पनि त्यो जुनुन मलाई 23 गतेको घटनाले ल्याइदिएको हो। अबको यात्रा हाम्रो सडकदेखि संसदसम्म तिनै सडकमा बोलिएका आवाजहरूलाई लैजानुको निमित्त हो। त्यसैले अहिलेको लागि सबैभन्दा उपयुक्त विकल्प आम नागरिकको विश्वासको रूपमा रहेको एउटा वैकल्पिक धरातल, यो वैकल्पिक मात्र होइन, यो मुख्य शक्ति बन्न सक्छ केही समय पश्चात। यही शक्तिको माध्यमबाट हामी आम नागरिकमा जाने प्रयास गरिरहेका छौँ। मेरो काखमा बितेका ती सुलभ राज श्रेष्ठको टाउकोमा म जीवनमा पहिलो पटक, हाम्रो संस्कारले पनि के भन्छ भने जिउँदो मान्छेको टाउकोमा हात राखेर कसम खायो भने पुरा गर्न सक्ने मात्र कसम खानुपर्छ भनेर हाम्रो संस्कारले मलाई बाजेले बजैले सिकाएको कुरा हो त्यो। तर मैले चाहिँ एक स्टेप माथि गएर जीवनमा पहिलो पटक मेरो काखमा कोही मान्छे बित्नुभयो, त्यो पनि उसले केवल शान्तिपूर्ण आवाज उठाएकै भरमा बितिरहँदा त्यो मृत शरीरको टाउकोमा हात राखेर कसम खाएको छु।
होइन, देश परिवर्तन।
मैले दुईवटा कसम खाएको छु, भाइ तिमी जेको लागि मर्यौ म त्यो पुरा गरेरै छोड्छु, अनि भाइ तिमीलाई जसले मार्यो म त्यो अपराधीलाई कारवाही गरेरै छोड्छु। आज त्यसैको निरन्तरताको स्वरूप चाहिँ यो सरकार बन्यो। हामीलाई विश्वास थियो सरकारले न्याय दिन्छ होला, अपराधीलाई कारवाही गर्छ होला। यहाँ त अपराधीलाई कारवाही गरिएन, उल्टै हामी आन्दोलनरत पक्षलाई नै आतङ्ककारीको ट्याग लगाइएर कारागार र हिरासतमा कति मान्छे छन् देख्नु भएको छन्। अझै पनि भित्र कारागार र हिरासतभित्र मान्छेहरू मैले लडेको लडाइँबाट मलाई नै भुलेर उनीहरू अगाडि बढिरहेका छन् भन्नु उनीहरूले हामीलाई भनिरहेका छन्, प्रश्न गरिरहेका छन्। यसर्थ होइन मैले सुशीला कार्कीलाई पठाएर या अरू कुनै पात्रलाई पठाएर ती नागरिकको न्यायको निमित्त लड्न सक्दा रहन्छन्। नागरिकको न्यायको निमित्त र आफ्नो न्यायको निमित्त, आफ्नो सपनाको निमित्त त्यही मान्छे जानुपर्छ जसले सपना भित्रबाट बोकेको छ। त्यो पीडा त्यसले मात्र समाधान गर्न सक्छ जसले पीडालाई अनुभूतिको स्तरबाट बुझेको छ। That's why no, अब अरूलाई पठाएर होइन, अरूलाई पठाएर त्यो भाइको दुईवटा जुन कसम थियो, बाचा थियो, पुरा गर्न सक्दिनँ मैले। म आफै जान्छु त्यहाँ गएर, म भन्नेछु त्यहीँ गएर अगाडि गएर त्यहाँ यो संसद अब बन्ने संसदमा फेरि हिजोका सरकारमा जो नेतृत्वमा थिए, जसले गोली हान्ने आदेश दिएका थिए, उनीहरू अगाडि बसे भने भन्नु मन छ उहाँहरू मेरा भाइहरूलाई मार्ने हत्यारा हो, उहाँहरूलाई यहीँबाट तत्काल पक्राउ गरियोस्। कानुनी भाषा त्यहाँको संसदीय मर्यादाभित्र रहेर एउटा भाषा बोल्नु छ। र अर्को कुरा, उनीहरूको उद्देश्य धेरै थिएन, सुशासनको उद्देश्य थियो, जवाफदेहिताको उद्देश्य थियो र सार्वजनिक सेवा प्रवाहबाट सहज ढङ्गले नागरिकले सेवा पाउनुपर्छ भन्ने उद्देश्य थियो। त्यसको निमित्त निरन्तर लडाइँ लडिरहन्छु। त्यहाँबाट सरकारलाई हुन्छ, सदनलाई हुन्छ या प्रतिपक्षलाई हुन्छ या विभिन्न निकायलाई हुन्छ, उहाँलाई खबरदारी गरिरहन्छु, अरूबाट आश भएन। र अर्को कुरा, हामी र सरकारबिच, अहिलेको सरकारबिच सम्झौता भएको छ जेनजीको म्यान्डेटलाई लिएर। आम जेनजी जो बित्नु भएको छ शहीदहरू र अस्पतालमा जो ऐया र आत्था भन्दै अस्पतालको बेडमा छटपटी छटपटिरहनु भएको छ र निहत्ता नागरिक सडकमा उत्रिएकै भरमा 78 हो कि 79 जना कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ र कैयौँ मान्छेहरूमा हिरासतमा जाने हो कि कारागारमा जाने हो कि भन्ने डर त्रासले अझै पनि ओपनली रूपमा बाहिर आउन सक्नुभएको छैन। उहाँलाई मनोबल दिनको निमित्त र न्याय दिनको निमित्त पनि त्यो संसदको रोस्टमबाट I'm with you, किनकि अरूले with you भन्नु केवल नारा मात्रै हुनसक्छ।
प्रश्न यो तपाईँलाई आरोप पनि हो र एक खालको भ्रम पनि फैलाइएको छ सामाजिक सञ्जालमा, त्यसकारण मैले त्यहीँबाट यो लिएको प्रश्न पनि हो। तपाईँलाई एउटा आरोप चाहिँ के छ भने तपाईँ अमेरिकन एम्बेसीको पेड कर्मचारी हो, तपाईँ त्यहाँ जागिर खाने मान्छे हो, त्यसकारण तपाईँले कसैको अरूको पक्षमा काम गर्नका लागि पोलिटिक्समा आउनुभयो भन्ने आरोप छ।
होइन होइन, ए म त त्यसलाई एकदमै स्ट्रङली अब्जेक्ट गर्न चाहन्छु त्यो कुरालाई होइन।
त्यसबारे खण्डन गरिदिनुहोस् त, के हो?
म त्यहाँ इन्टर्न गरेको हो है, इन्टर्न बुझ्नुहुन्छ होला, इन्टर्न होइन, म के अरे इन्टर्न चाहिँ हो, इन्टर्न बुझ्नुहुन्छ होला नि त है, इन्टर्न हो, म चाहिँ इन्टर्न चाहिँ गरेको हो है।
त्यहाँको कर्मचारी हो कि होइन तपाईँ तलब खाने? थाहा छ।
त्यसमा अब लुकाउनु पर्ने केही कुरा पनि छैन।
इन्टर्न पनि तपाईँको त्यो क्लाइमेटकै विषय थियो कि या अरू कुनै?
इन्टर्न मेरो विशेष गरेर मैले चाहिँ लेख्नुपर्ने कामहरू चाहिँ अब मैले गरेको काम होइन, सुपरभाइजरले जे दिनुहुन्छ त्यो मैले विशेष गरेर क्लाइमेट पोलिसी, त्यो इन्भाइरोमेन्टल पोलिसी होइन, एभरेस्टमा गार्बेज हुन्छ, त्यो गार्बेज म्यानेजमेन्टको कुराहरू रिपोर्टिङ गर्ने अथवा अब लेख्ने, के भन्छ रिसर्च गर्ने, त्यस्तो हुन्छ मेरो काम चाहिँ। हजुर, त्यस्तो खासै पोलिटिकल के।
ओके, इन्टर्न पनि त्यही विषयको थियो तपाईँको।
हजुर हजुर हजुर,
हस्, thank you so much. केही छ?
के छ के छ। ल अब म लास्ट भन्न चाहन्छु है, म नेपाली हो, म टिबेटन होइन।
ओके,
धन्यवाद।
यस्तो भन्दै गर्दाखेरि दुःख लाग्दैन? एउटा नेपालीले घरिघरि आफूलाई चाहिँ म नेपाली हो भनेर प्रमाणित गरिरहँदाखेरि दुःख लाग्दैन?
एकदम दुःख लाग्छ हो, एकदम दुःख लाग्छ एकदम। मैले जिन्दगीमा सोचेको थिएन कि नेपाली होइन भनेर आरोप आउँछ भनेर।
त्यो त कहिले पनि सोचेको थिएन। ल यो
र आफूले चाहिँ मिडिया मार्फत पनि म नेपाली हो भनेर भनिराख्नुपर्ने।
भनिराख्नुपर्ने छ, भनिराख्नुपर्ने छ, प्रत्येक प्रत्येकचोटि भनिराख्नुपर्ने छ। अस्ति पनि भने हो, अहिले पनि भनिराख्नुपर्ने छ होइन। अनि के भन्छ, धेरै छ। अब as a nation, as a एउटा सोसाइटी हामीले धेरै काम गर्नुपर्ने बाँकी रहेछन् भन्ने बुझिरहेको छु। त्यही कारणले चाहिँ मलाई चाहिँ होइन, जति तान्छ उति उभिन मन पनि छ होइन। मेबी आज
त्यस कारण तपाईँलाई पोलिटिक्सले तपाईँलाई तानिरहेछ होइन,
तानिरहेछ, उचालिरहेको पनि छ, तानिरहेको पनि छ,
थचारिरहेको पनि छ होइन?
सबै भइरहेछ। तर यसले मलाई बलियो बनाउँदैछ होइन, एकदमै बलियो। मलाई थाहा थिएन कि म यो 26, म 26 भयो होइन, भेरी रिसेन्टली होइन, लास्ट नोभेम्बरमा भयो।
या
सो 26 इयर्समा हुँदाखेरि चाहिँ मेरो इमोसनल मेच्योरिटी यति लेभलको हुन्छ अथवा हुन्छ नि, त्यो हुन्छ भने मैले सोचेको थिएन होइन। सो मलाई थाहा छ मेरो म ओर्डिनरी 26 जस्तो चाहिँ पर्ह्याप्स नहोला होइन, तर त्यो ठिकै छ।
हस्, thank you.